नमस्कार, प्राइम टाइम्स टेलिभिजनको विशेष प्रस्तुति निषेधाज्ञा कहिलेसम्ममा यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक अर्याल। दर्शकबिन, कोरोनाको दोस्रो लहरमा यति बेला हामी जुझिरहेका छौँ र मुलुकका विभिन्न अधिकांश 75 जिल्लामा निषेधाज्ञा कायम छ। निषेधाज्ञा कहिलेसम्म, यो प्रश्नको जवाफ अझै हामीले पाउन सकेका छैनौँ। नागरिकको दैनिक जीवन कष्टकर बन्दै गइरहेको छ भने व्यापार, व्यवसाय, शिक्षा लगायत धेरै क्षेत्रहरू प्रभावित बनिरहेका छन्। अर्कातर्फ हेर्ने हो भने कोरोनाको पछिल्लो केही तथ्याङ्कले केही आशालाग्दो बाटो पनि या आशालाग्दोतर्फ हामी उन्मुख भएको पनि सङ्केत गरेको छ। यद्यपि अझै पनि कोरोनाबाट हामीले उन्मुक्ति पाएको अवस्था छैन। यस्तो अवस्थामा मुलुकमा तीन तहका सरकार छन्। तीन तहका सरकारको आफ्नो आफ्नो भूमिका कोरोना विरुद्धको लडाइँमा केन्द्रित छ। के पर्याप्त छ? नागरिकले अनुभूति गरेका छन् त? के स्थानीय तहले आफ्ना स्थानीय तहमा कोरोना विरुद्ध चालेका गतिविधि अभियानहरूले सार्थकता पाएका छन् त? आजको यो विशेष प्रस्तुतिमा यिनै विषयवस्तुहरूमा केन्द्रित र उपत्यकाको भौगोलिक रूपमा सबैभन्दा ठुलो नगरपालिका गोदावरी नगरपालिका जुन ललितपुरमा रहेको छ, त्यहाँका प्रमुख मेयर गजेन्द्र महर्जनसँग संवाद गर्दैछौँ। स्वागत छ।
धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
आरामै भन्नु पर्यो।
के छ व्यस्तता कतिको छ अहिले?
होइन, अहिले यो जुन कोभिडको यो दोस्रो भेरिएन्टपछि स्थानीय निकायका सम्पूर्ण जनप्रतिनिधिलाई अब त्यसैमा हामी सबै त्यसैमा केन्द्रित छौँ। अब व्यस्त हुने स्वाभाविक नै छ, किनभने जनताको जनजीवनको सवाल छ। त्यसकारण यसलाई चाहिँ हामीले कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामी विभिन्न उपाय मार्फत विभिन्न चाहिँ हामी कामहरू गर्दैछौँ, त्यसमा अलिकति व्यस्तै छौँ हामी।
जस्तै गोदावरी नगरपालिकामा सक्रिय सङ्क्रमितको अवस्था के छ होइन? कति आइसोलेसनमा हुनुहुन्छ, कति अस्पतालमा हुनुहुन्छ, के छ त्यो तथ्याङ्कको अवस्था चाहिँ?
समग्रमा अब कोभिडको यो दोस्रो भेरिएन्ट आइसकेपछि योभन्दा अघिल्लो वर्षमा जति यो कोभिडको पहिलो जुन चाहिँ सुरु भएको थियो त्योभन्दा अहिले दोस्रो भेरिएन्टमा अलिकति म्याक्सिमम् हामीले सोचेको भन्दा पनि हुन त नेपाल सरकारले पनि त्यो कल्पनाभन्दा बाहिर गएको छ। समग्र रूपमा चाहिँ हाम्रो नगरपालिकामा करिब करिब 700 चान्चुन सङ्ख्यालाई चाहिँ यो कोभिडको चाहिँ जुन यो दोस्रो भेरिएन्टमा त्यो सङ्क्रमित भएको छ। र अहिले तपाईँको चाहिँ हाम्रो बजारबारी चापागाउँ हस्पिटल जहाँ एसडिओ सहितको हामीले व्यवस्थापन गरेर त्यहाँ औषधि उपचार गरिरहेका छौँ भने अर्को चाहिँ हामीले बजारबारी यो चापागाउँमै भलिपूजा पार्टी प्यालेसमा हामीले चाहिँ 50 बेडको आइसोलेसन वार्ड जहाँ चाहिँ अक्सिजन सहितको खानाको निःशुल्क सुविधा सहितको हामीले व्यवस्थापन गरेका छौँ भने अन्य वडाहरूमा सम्बन्धित हाम्रो घरहरूमा पनि जो सङ्क्रमित भएर बसिरहेका छ, होम आइसोलेसन भएर बसिरहेको छ, उहाँहरूलाई पनि हाम्रो कन्ट्याक्ट ट्रेसिङ टिम मार्फत उहाँहरूसँग समन्वय गर्ने, त्यहाँको अवस्था बुझ्ने काम अहिले भइरहेको छ भने पहिलेको दाँजोमा अहिले केही मात्रामा अहिले कन्ट्रोलमा आएको अवस्था छ।
सक्रिय सङ्क्रमितको सङ्ख्या चाहिँ 700 भन्नुभयो होइन अहिले?
हजुर, 700 चाहन्छन् अहिले।
जस्तै गत वर्ष हामीले यही महामारीसँग जुध्यौँ र अहिले दोस्रो लहरमा फेरि हामी जुधिरहेका छौँ।
हजुर,
के पाउनुभयो फरक मेयर साहब, भिन्नता?
एकदमै।
संरचना जस्तै हामीले गत वर्ष संरचना बनायौँ, अब नहोला भनेर धेरै स्थानीय तहले संरचनाको संरक्षण गर्ने या यस्तो फेरि दोहोरिन्छ भन्ने चेतावनी हुँदाहुँदै पनि त्यति धेरै हामी चिन्तित बनेको या फेरि आउन सक्ला भनेर पूर्व तयारी गरेको अवस्था थिएन। एउटा अनुभव चाहिँ लिएका थियौँ होइन?
हजुर, होइन, हामीले गोदावरी नगरपालिकाले चाहिँ विगतको त्यो अघिल्लो वर्षको जुन चाहिँ कोरोना चाहिँ जुन चाहिँ भयावह आएको थियो त्यसलाई अलिकति हामीले अनुमान गरेर यसपालि हामीले के तयारी गऱ्यौँ।
कस्तो रह्यो चाहिँ?
गत वर्षको 77-78को बजेटमा हामीले केही गरी यस्ता बिरामीहरू अथवा चाहिँ कोभिडबाट सङ्क्रमित हुने सङ्ख्या अथवा बढ्ला, कुनै समस्या आउला भनेर हामीले चाहिँ बजारबारी चापागाउँ हस्पिटललाई एउटा चाहिँ स्ट्यान्ड बाई रूपमा हामीले नगरपालिकाको बजेट हामीले करिब 2 करोड हामीले विनियोजन गऱ्यौँ र नेपाल सरकारले हामीले करिब 3 करोडको एसडिओको सामान दिइसकेपछि हामीले बजारबारी चापागाउँ हस्पिटललाई भोलि आउने समस्यालाई हामीले चाहिँ नजरअन्दाज गरेर त्यहाँ चाहिँ पूर्ण रूपमा व्यवस्थापन गऱ्यौँ, जसले गर्दाखेरि अलिकति हामीले त्यसमा चाहिँ जुन चाहिँ हाम्रो पूर्व तयारीको कारणले पनि धेरै हामीले चाहिँ यो सङ्क्रमितले हामीले बचाउन सफल भएका छौँ भने तत्कालै हामीले चाहिँ सेवा दिन पनि सफल भएको छ, जसको कारणले गोदावरी नगरपालिकामा अन्य ठाउँमा भन्दा सङ्क्रमित चाहिँ कमी भएको छ।
भनेको पूर्व तयारी पर्याप्त रह्यो नगरपालिकाको, त्यसरी बुझ्दा हुन्छ?
एकदमै हामीले चाहिँ पूर्व तयारी गरेकै हो। हामीले चाहिँ बोर्डबाट हाम्रो चाहिँ सम्पूर्ण जनप्रतिनिधिहरूले त्यो बेलाको एक वर्ष अगाडिको चाहिँ जुन सिचुएसन छ त्यसलाई आधार मानेर भोलि पनि आउन सक्छ, हामीले हुनसक्छ। अहिले हामीले पूर्ण रूपमा हामीले त्यो सम्पूर्ण तयारी गर्न सकेन होला, कमसेकम हामीले एसडिओ व्यवस्थापन गर्यौँ। हामीले तपाईँको चाहिँ यो आइसियु र भेन्टिलेटरको व्यवस्थापन गर्न सकेनौँ, किन त्यसको जनशक्ति पनि चाहिने रहेछ र त्यसका बावजुद पनि हामीले मिनी अहिले चाहिँ हामीले चाहिँ यो चाहिँ भेन्टिलेटरको व्यवस्थापन गऱ्यौँ होइन, अक्सिजन सहितको पूर्ण रूपमा हामीले चाहिँ यो चाहिँ पार्टी प्यालेसमा हामीले व्यवस्थापन गऱ्यौँ, जसले गर्दाखेरि चाहिँ हाम्रो यदि यो तयारी नभएको भए यसपालि हामीले त्यो ठुलो समस्या हुने थियो। त्यस कारण त्यो ठुलो समस्या हुनबाट हामीले केही चाहिँ जोगिन सफल भएको छ।
जस्तै तथ्याङ्कमा भन्नुपर्दाखेरि नगरवासीले बुझ्ने भाषामा भन्नुपर्दाखेरि हामीसँग आइसोलेसन, क्वारेन्टिन, अक्सिजन सहितका बेड, भेन्टिलेटर तथ्याङ्कमा राख्दाखेरि कति अवस्थामा र कति सङ्ख्यामा छन् मेयर साहब?
यसमा चाहिँ अब हाम्रो एसडिओको चाहिँ 20 बेडको चाहिँ हामीले चाहिँ बजबारी चापागाउँ हस्पिटलमा व्यवस्थापन भएको छ र हालसालै हाम्रो चाहिँ पूर्व माननीय उदय शमशेर राणाजीले चाहिँ हामीलाई चाहिँ दुईवटा भेन्टिलेटर व्यवस्थापन गरिदिएको छ भने नगरपालिकाको आफ्नै स्रोत साधनबाट अहिले हामीले चाहिँ यो भलिपूजा पार्टी प्यालेसमा 50 बेडको यो चाहिँ आइसोलेसन वार्ड, जहाँ चाहिँ अक्सिजन सहितको मैले अघि पनि भने खाना सहितको निःशुल्क हामीले व्यवस्थापन गरेका छौँ र अहिले त्यहाँ चाहिँ हामीले करिब चाहिँ 50 बेड त अहिले छँदैछ, त्यसलाई हामीले चाहिँ 100 बेडसम्म पुर्याउन सक्ने हाम्रो क्यापासिटी अनुसार त्यो तयारी हालतमा छ।
हजुर हजुर हजुर।
र अर्को कुरा चाहिँ यो चाप यो टिका भैरवको लेप्रोसी हस्पिटलमा पनि 15 बेडको आइसोलेसन सहितको त्यहाँ चाहिँ वार्ड अहिले सञ्चालनमा भएको छ।
नगरवासीलाई पर्याप्त छ भन्दा हुन्छ? विश्वस्त पार्न सक्नुहुन्छ?
पर्याप्त भन्नाले अब हामीले सक्ने कामहरू गरिरहेका छौँ। जस्तै पर्याप्त भन्नाले अहिलेसम्म हामीसँग आइसियु छैन। जस्तै हामी कहाँ आएको बिरामी हामीसँग चाहिँ आइसियु नहुँदाखेरि 4-5 जनाले ज्यान गुमाउनु परेको अवस्था छ। तपाईँको चाहिँ करिब हाम्रो हस्पिटलमा 40 देखि 50 जनाको बिरामी त्यहाँ भर्ना भयो र त्यसमा हामीले 5 जना जति त्यहाँबाट रिफर गर्नु पर्यो। एसडियुले त्यो चाहिँ मतलब धान्न सकेन, तत्काल आइसियुको त्यहाँ चाहिँ व्यवस्थापन गर्नुपर्ने अवस्था आइसकेपछि आइसियुको रिफरको लागि हामीले अन्त हस्पिटल पठाउँदाखेरि 4-5 जनाले ज्यान गुमाउनु परेको अवस्था थियो। त्यस कारण हामीसँग जनशक्ति पनि थिएन र आइसियु र भेन्टिलेटरको व्यवस्थापन गर्न सकेको भए त्यो 4-5 जनालाई पनि हामीले जोगाउन सक्ने अवस्था थियो र ढिलै भए पनि अहिले हामीले दुईवटा भेन्टिलेटर चाहिँ अहिले व्यवस्थापन गर्न सक्यौँ।
जस्तै होम आइसोलेसनमा बसेकाहरूको अवस्था, उहाँहरूको स्वास्थ्य, निरन्तरको चाहिँ सम्पर्क होइन, अब सङ्क्रमित भइसकेपछि अलिकति हाम्रो यो सामाजिक दृष्टि पनि त्यो सोचमा पनि अझै परिवर्तन आउन सकेका छैन, अझै पनि छिछि दूर गर्ने हुन त विगतमा भन्दा धेरै परिवर्तन आएको छ, तर अझै पनि त्यो डराउने र खालको प्रवृत्ति छ नि। जस्तै होम आइसोलेसनमा बसेकाहरूको चाहिँ मनोबल बढाउने, उनीहरूसँगको निरन्तरको संवाद, उनीहरूलाई पर्दाखेरिको समस्यामा क्विक रेस्पोन्सका लागि चाहिँ कस्तो भूमिका निर्वाह गर्नुभएको छ?
पहिलो कुरा हामीले चाहिँ हाम्रो गोदावरी स्वास्थ्य शाखाको जुन टिम छ उहाँहरूसँग चाहिँ प्रत्येक दिनको अपडेट हुन्छ होइन।
हजुर।
हाम्रो नगरपालिकामा प्रत्येक दिनमा कतिजना त्यहाँ सङ्क्रमित हुन्छन्, त्यसलाई चाहिँ त्यो रेकर्डमा आइसकेपछि रेकर्ड मार्फत चाहिँ स्वास्थ्य शाखा मार्फत सम्बन्धित सबैलाई त्यहाँ फोनबाट चाहिँ त्यो खबर हुन्छ र त्यहाँ उहाँहरूको अवस्था के छ त्यो हामीले बुझ्ने त्यहाँ स्वास्थ्य शाखाले गर्नुहुन्छ र त्यसको चाहिँ एकपट्टि त्यसको एउटा जानकारी सम्बन्धित हाम्रो वडा अध्यक्ष वडा सदस्यहरू मार्फत जनप्रतिनिधिलाई त्यो पनि जान्छ। जहाँसम्म चाहिँ सम्बन्धित वडामा त्यो गइसकेपछि त्यहाँको अवस्था के छ भन्ने कुरा चाहिँ हाम्रो जनप्रतिनिधिले पनि गएर त्यहाँ बुझ्नुहुन्छ र त्यहाँ अब कसैले चाहिँ मतलब चाहिँ आइसोलेसनमा बस्नै पर्ने, होम आइसोलेसन भन्दा पनि चाहिँ यता हस्पिटलमा बस्नुपर्ने अवस्था अथवा चाहिँ हाम्रो पार्टी प्यालेसमा बस्नुपर्ने अवस्था आयो भने उहाँहरूले गएर त्यहाँ बुझ्नुहुन्छ र जस्तै कसैले सास फेर्न गाह्रो अवस्था अथवा कसैले चाहिँ घरमा बस्ने ठाउँ नभएको अवस्था छ भने तत्कालै उहाँहरूले त्यो चाहिँ बुझ्नुहुन्छ र हामीले तत्कालै उहाँलाई चाहिँ हस्पिटलमा राख्नुपर्ने हो कि आइसोलेसनमा राख्ने काम तत्कालै व्यवस्थापन हुन्छ र मलाई पनि त्यसको खबर आउँछ र मैले पनि तुरुन्तै जस्तै कसैको घरमा चाहिँ अब ठाउँ नभएको अवस्था हुन्छ होइन, कमन चाहिँ त्यहाँ चाहिँ कोठा हुन्छ, त्यो जसले गर्दा त्यहाँ सङ्क्रमित सब अरूलाई पनि फैलिन सक्ने जुन डर हुने भएकोले हामीले चाहिँ त्यस्ता चाहिँ सङ्क्रमितहरूलाई हाम्रो जनप्रतिनिधि स्वास्थ्य शाखा सबै परिचालित हुन्छ र त्यो त्यहाँ मार्फत हामीले आवश्यक व्यवस्थापन उहाँहरूलाई हामी गर्छौँ।
भएको छ नि मेयर साहब, यो जसरी भनिरहनु भएको छ त्यो भएको छ व्यवहारमा?
हजुर, एकदमै भएको छ, तपाईँले बुझ्न सक्नुहुन्छ, मिडिया मार्फत पनि बुझ्न सक्नुहुन्छ। हामीले अहिले पनि म अहिले यहाँ आउँदा आउँदै पनि मलाई दुईजनाले फोन आएको थियो, त्यो आइसोलेसनमा राख्नुलाई मैले तुरुन्तै त्यहाँ चाहिँ सम्पर्क गरेर आइसियुमा अहिले पठाएर आएका छौँ।
जस्तै यो सवारी साधनको कुरा, जस्तै गत वर्ष तपाईँहरूले आफ्नो गाडी पनि प्रयोगमा ल्याउनु भएको थियो, प्रमुख उपप्रमुख दुवैले, यो वर्ष पनि छ या के छ?
हजुर हजुर, अनि अहिले पनि छ, अहिले पनि हाम्रो दुईवटा एम्बुलेन्स डेडिकेटेड एम्बुलेन्स हामीले चाहिँ कोभिड मात्रै बोक्ने बिरामी बोक्ने चाहिँ एम्बुलेन्स हामीले तयार गरेका छौँ। एउटा हाम्रो बजरबारी चापागाउँ हस्पिटलको थियो भने एउटा चाहिँ अहिले गोदावरी सहकारी सञ्जालले हामीले हस्तान्तरण गरेको छ। त्यो दुईटालाई हामीले व्यवस्थापन गरेका छौँ भने त्यसका बावजुद पनि कसैलाई जस्तै अझै नन कोभिड बिरामीहरू बोक्नुपर्ने अवस्था अथवा चाहिँ कोभिड पनि बोक्दा बोक्दै चाहिँ पनि तपाईँको सवारी साधन भएन भने मेरो र हाम्रो उपप्रमुखज्यूको गाडीलाई हामीले व्यवस्थापन गरेको छ। त्यो मात्रै होइन कि हाम्रो कुनै पनि गाडी हामीले चाहिँ हाम्रो नगरपालिकामा रहेको गाडीलाई स्ट्यान्ड बाई हामीले राखेका छौँ, किनभने बिरामीहरू बढ्न सक्छ, तत्काल कुनै हस्पिटलमा रिफर गर्नुपर्ने हुनसक्छ अथवा कहीँबाट ल्याउने अवस्था हुनसक्छ भने हामीले सम्पर्क गर्नलाई हामीले अनुरोध गरेर सूचना पनि जारी गरेको छौँ।
जस्तै अब यो त सङ्क्रमितहरूको अवस्थाको विषयमा कुराकानी गर्दै गर्दाखेरि जनचेतनाको पनि एउटा महत्त्वपूर्ण पात्र भूमिका हुन्छ होइन।
हजुर, एकदम एकदम।
नगरले यो जनचेतनाका लागि जस्तै हाम्रो गोदावरी नगरको कुरा गर्दाखेरि जस्तै विभिन्न बस्तीहरू, विभिन्न समुदायका बस्तीहरू, विभिन्न जात जातिहरू रहनुभएको छ होइन।
हजुर
चाहे हाम्रो त्यो छम्पी होस्, चाहे देवी चौर होस्, चाहे लेली होस्, यता आइपुग्दाखेरि ठैब बाणेगाउँ हुँदै, गोदावरी हुँदै, यता फेरि ठेचो हुँदै, चापागाउँ हुँदै, पानगाउँ हुँदै धेरै क्षेत्र छ। त्यो हिसाबले त्यो सबै क्षेत्रलाई हेर्नुपर्ने गर्नुपर्ने हुन्छ होइन।
हजुर।
जनचेतनाका कार्यक्रमहरूलाई तपाईँहरूले कसरी अगाडि बढाउनु भएको छ, त्यसको प्रभावकारिताको अध्ययन भएको छ कि छैन?
यसमा हामीले जनचेतना चाहिँ व्यापक रूपमा हामीले फैलाएका छौँ। जस्तै तपाईँको चाहिँ हामीले रेड क्रस मार्फत पनि हामीले चाहिँ माइकिङ गर्ने कुराहरू भयो। त्यसै गरी तपाईँको हामीले विभिन्न सङ्घ संस्थाहरूले हामीले चाहिँ जुन चाहिँ सहयोग दिने र उहाँहरूलाई पनि यस्ता चाहिँ प्रचार प्रसारका चाहिँ अब सामानहरू दिने अथवा विभिन्न चाहिँ सञ्चार माध्यम मार्फत उहाँहरूले चाहिँ त्यसको जानकारी गराउने। अर्को कुरा हाम्रो चाहिँ स्थानीय सुरक्षाकर्मी छन्, जस्तै चापागाउँ प्रहरी वृत्त र यो बाँडेगाउँ प्रहरी वृत्तले चाहिँ माइकिङ गरेर त्यसको चाहिँ जानकारी गराउने लगायत चाहिँ हामीले पनि विभिन्न मिडिया मार्फत विभिन्न सूचनाहरू हामीले जारी गर्ने र दैनिक रूपमा हाम्रो अपडेट हाम्रो चाहिँ वेबसाइट मार्फत पनि हामीले दैनिक रूपमा चाहिँ सूचनाहरू जारी गर्ने, सचेतनाका उपायहरू हामीले अपनाउने कुरा चाहिँ हाम्रो चाहिँ विभिन्न मिडिया मार्फत हामीले गरिरहेका छौँ। त्यसमा विशेष गरेर हामीले चाहिँ विभिन्न सङ्घ संस्था को पनि हामीले चाहिँ भोलिन्टियर सङ्घ संस्थाको पनि जस्तै हामीले चाहिँ मतलब चाहिँ सहयोग भइरहेको छ।
भोलिन्टियर सङ्घ संस्थाहरू,
जस्तै अहिले तपाईँको भोलि हामीले हाम्रो चाहिँ 14वटै वडामा 14वटै हेल्थ पोस्टमा हाम्रो चाहिँ दोस्रो यो चाहिँ यो हाम्रो चाहिँ यो चिनिया चाहिँ खोप हामी दिनेछौँ, जसमा हामीले चाहिँ 3वटा इकाइमा 3वटा हेल्थ पोस्टमा हामीले चाहिँ यो नेपाल स्काउटले भोलिन्टियर काम गर्दैछन्।
चिनिया खोप
त्यसकारण हामीले चाहिँ विभिन्न चाहिँ क्षेत्रबाट विभिन्न सङ्घ संस्थाबाट विभिन्न हामीले चाहिँ अब जुन चाहिँ हामीले चाहिँ मतलब चाहिँ हामीप्रति चाहिँ चिन्ता व्यक्त गर्नुहुने विभिन्न सङ्घ संस्था महानुभावले हामीले सहयोग भइरहेको अवस्था छ, कोर्डिनेसन भइरहेको छ।
कोअर्डिनेसन भएको छ तपाईँहरूको एकदम। अब यो थोरै जस्तै यो कुराकानी गर्दाखेरि एउटा नगर प्रमुखलाई कति धेरै जिम्मेवारी र कति धेरै विषयवस्तुहरू भनौँ न त प्रत्येक नगरवासीको चिन्ता हुन्छ।
हजुर,
तर यो कुराकानी गर्दै गर्दाखेरि एउटा यस्तो वर्ग पनि छ नगरमा, देशैभरका विभिन्न स्थानीयतामा ठाउँमा त्यो बिहान कमाएर खानुपर्ने, बेलुका खानुपर्ने जो वर्ग छ। जस्तै अब हाम्रोतिर कुरा गर्ने भने इँटाभट्टाहरू पनि रहेका छन्, विभिन्न खाने उद्योगहरू पनि रहेका छन्, सामान्य दैनिक जीवनयापन गर्ने बिहान कमाएर बेलुका खाने मजदुरहरू पनि धेरै रहेका छन्। जस्तै अब यो निम्न वर्गहरू, यो बिहान बेलुका कमाएर खानुपर्ने जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब भनौँ न त्यो खानाको अभाव या खाद्यान्नको अभाव भएको गुनासो छ या छैन, कसरी व्यवस्थापन गर्नुभएको छ उहाँहरूलाई राहतको कुराहरू?
यसमा गत वर्षको चाहिँ अनुभवले पनि हामीले केही सिकाएको छ। गत वर्ष हामीले रोगलाई भन्दा हामीले भोगलाई चाहिँ हामीले चाहिँ अलिकति प्रायोरिटी दियौँ।
हजुर
त्यसकारण त्यो बेला चाहिँ हामीले चाहिँ व्यापक रूपमा हामीले राहत वितरण गर्ने कुरादेखि लिएर विभिन्न खाना खुवाउने कामदेखि विभिन्न सङ्घ संस्था हामीले आह्वान पनि गऱ्यौँ, उहाँले गर्नुभयो। तर यसपालि तपाईँको भोगभन्दा पनि रोगलाई हामीले चाहिँ प्राथमिकता दिएका छौँ। जहाँसम्म अहिले तपाईँको चाहिँ निषेधाज्ञा जारी भए तापनि जो चाहिँ काम गर्ने वर्गहरूलाई चाहिँ कामको चाहिँ अब कुनै अभाव जस्तो त्यस्तो देखिरहेको छैन, किनभने उहाँहरूले काम गर्ने चाहिँ अहिले अवसरहरू मतलब प्राप्त भइरहेको अवस्था छ भने कुनै त्यस्तो बन्देजहरू लगाएको अवस्था छैन। अहिले चाहिँ पछिल्लो समयमा मात्रै यो चाहिँ यो अलिकति निषेधाज्ञा अलिकति कडाइ भएको अवस्था छ। त्यसकारण हामीले एउटा चाहिँ के भनेका छौँ भने त्यस्ता कोही चाहिँ श्रमजीवी अथवा मजदुरहरू कोही त्यस्ता खाना नपाएको अवस्था छ भने सम्बन्धित वडा मार्फत त्यसलाई सम्पर्क गर्नुहोला र त्यहाँ चाहिँ कसै त्यस्तो चाहिँ अभाव भएको चाहिँ अब खाद्यान्न नभएको कारणले भोगिरहनु पर्ने अवस्था छ भने वडा अध्यक्ष मार्फत, जनप्रतिनिधि मार्फत अथवा चाहिँ मलाई नै सिधै चाहिँ तपाईँको चाहिँ सम्पर्क गरेर त्यसको चाहिँ अब व्यवस्थापन गर्ने कुरा हाम्रो चाहिँ नगरपालिकाको बोर्डमा पनि भएको छ र हाम्रो बोर्डले पनि एउटा के निर्णय गर्छ भने गरेको छ भने अस्ति पनि हाम्रो चाहिँ यो उपत्यका नगरपालिका फोरमले पनि एउटा चाहिँ के निर्णय गरेको छ भने गत सालमा व्यापक रूपमा चाहिँ तपाईँको राहत वितरणमा चाहिँ हाम्रो चाहिँ यो आर्थिक चाहिँ खर्च भयो।
हजुर
त्यस कारण यसपालि अब चाहिँ हामीले के भने यो चाहिँ रोगलाई चाहिँ अलिकति मध्यनजर राखेर बरु चाहिँ हामीले चाहिँ आइसोलेसन वार्डमा चाहिँ व्यवस्थापन राम्रो गर्ने, हस्पिटललाई चाहिँ अलिकति व्यवस्थापनमा चाहिँ त्यहाँ चाहिँ इक्विपमेन्ट्सहरू होइन, त्यहाँ चाहिँ सबै कुराले चाहिँ त्यहाँ परिपूर्ति गर्ने चाहिँ त्यसमा हामी गयौँ।
स्वास्थ्य पूर्वाधारमा बढी ध्यान केन्द्रित गर्नुभयो।
स्वास्थ्य पूर्वाधारमा म्याक्सिमम् ध्यान गयो, तर त्यसका बावजुद पनि कोही त्यस्ता भोकै बस्नुपर्ने अथवा त्यस्ता श्रमजीवी मजदुरहरूलाई त्यस्तो समस्या छ भने सम्बन्धित वडा मार्फत हामी त्यो चाहिँ व्यवस्थापन गर्ने कुरा हाम्रो निर्णय भएको छ।
हजुर, जस्तै खोपको कुरा गरौँ।
हजुर,
अब यो कोरोनाको अहिले जुन खोपको प्रभावकारिता, खोपको माग धेरै बढेको छ मुलुकमा होइन, जस्तै खोपको कार्यक्रम के छ हाम्रो नगरमा अहिले?
अब खोपको कार्यक्रम हिजो मात्रै हामीले चाहिँ 75 वर्षभन्दा माथिकोलाई करिब 1000 हामीले कोभिसिल्ड हामीले चाहिँ वितरण गऱ्यौँ। अब नेपाल सरकारले हामीले परिपूर्ति गर्नुपर्ने 4000को थियो र 3000 माइनस भएको अवस्था हामीले दुःख लागेको छ। हाम्रो नगरवासीहरूलाई हामीले चाहिँ सम्पूर्ण रूपमा हामीले चाहिँ खोप लगाउन पाएको भने सुरक्षित हुनेछ भन्ने हामीले चाहिँ त्यो महसुस थियो। तर विडम्बना जुन चाहिँ 4000 आउनुपर्ने ठाउँमा जम्मा 1000 मात्रै आएको छ, जसले गर्दा आम नगरवासीलाई हामीले दिन सकेन। तर हामीले चाहिँ धैर्य चाहिँ गुमाएका छैन। अब कुनै कुनै नगरपालिकाले कुनै पालिकाले खोपको प्रोसेस अथवा खोप किन्ने पनि निर्णय गरेको छ होइन, तर हामीले लाग्दछ कि अब खोप हामीले कहाँ किन्ने, जस्तै अहिले तपाईँको चाहिँ अहिले इन्डियन चाहिँ जुन खोपको चाहिँ जुन कुरा छ, अब त्यहाँको चाहिँ सर्वोच्च अदालतले नै निर्णय गरिसकेको अवस्था छ होइन। त्यहाँको जनतालाई चाहिँ त्यो खोप चाहिँ परिपूर्ति नभएसम्म अन्त नबेच्ने भन्ने नपठाउनु भन्ने कुरा आएको छ।
अन्त नपठाउने
त्यस कारण हामीले चाहेर पनि त्यो लिन सक्ने अवस्था छैन। त्यस कारण यो प्रचारबाजीमा लागेर मात्रै केही हुने वाला छैन। तर यदि चाहिँ हामीले चाहिँ त्यो खोप किन्ने अवस्था छ अथवा खोप हामीले दिन चाहिँ कोही तयार छैन भने हामी त्यो खोप किन्न पनि तयार छौँ र नेपाल सरकारले सकभर चाहिँ त्यसलाई छिटोभन्दा छिटो परिपूर्ति होस् भन्ने चाहना पनि छ। अहिले विभिन्न मुलुकहरूबाट चाहिँ सहयोगहरू चाहिँ अहिले जारी पनि भएको अवस्था छ। मलाई लाग्छ, मलाई विश्वास छ, आशा छ, छिटोभन्दा छिटो यो नेपाल सरकारले यो खोपलाई व्यवस्थापन गर्नुपर्दछ। आम नागरिकको चाहिँ जीव ज्यान बचाउनको लागि यो नेपाल सरकारले ढिलो गर्नु हुँदैन भन्ने चाहिँ
माध्यम बन्यो भने, पहल बन्यो भने नगरपालिकाले नगरवासीका लागि खोप किन्न तयार छ भनेर भन्दा हुन्छ।
एकदम हामीलाई कुनै सङ्घ संस्था अथवा कुनै क्षेत्रबाट त्यो बिक्री हुने अवस्था कहीँ छ भने हामी किन्न तयार छौँ। त्यो निर्णय मात्रै गरेर त भएन, हामीले त्यो हामीसँग त छैन त्यो, किनभने अहिले नेपाल सरकारले ल्याउन सकिरहेको अवस्था छैन,
अब जस्तै हो, त्यो बस भनेको छ त। अब अहिले के भयो भन्दाखेरि चाहिँ नेपाल सरकारले ल्याउन नसकेको अवस्था छ, अनुदानमा माग्दाखेरि कहीँ कतैबाट आइरहेको अवस्था छ, भारतमा भुक्तानी गर्दाखेरि पनि नआएको अवस्था छ होइन, अनुदानमा बाहेक हामीले किनेर ल्याउन सकिरहेको अवस्था छैन।
नआएको अवस्था छ। हजुर, छैन।
अब यस्तो अवस्थामा धेरै बहस उठेको के छ भन्दाखेरि चाहिँ सरकारको मात्रै मुख ताक्ने कि स्थानीय तहले पनि पहल गर्ने भन्ने खालको प्रश्न उठेकाले मैले यो प्रश्न राखेको तपाईँलाई
अनि स्थानीय तहले तपाईँको किन्ने ठाउँ छ भने हामी किन्न तयार छौँ, तर त्यो हुनु पर्यो।
हुनु पर्यो।
त्यो तपाईँको निर्णय मात्रै गरेर एउटा चाहिँ प्रचारबाजीमा मात्रै गरेर त भएन नि।
अब अहिलेसम्म कतिले खोप लगाउनु भयो हाम्रो नगरमा?
अहिलेसम्म तपाईँको चाहिँ अब हिजो हाम्रो 1000को भयो होइन, यो जम्मा तपाईँको 4000 जुन थियो त्यसमा चाहिँ अब पहिलो खोप चाहिँ 4000ले लगायो, यो चाहिँ इन्डियन खोप।
हजुर।
अहिले अझै 3000 बाँकी छ। अस्ति तपाईँको करिब करिब 6000 चान्चुनले चाहिँ अस्ति लगाएको अवस्था छ भने भोलि हामी करिब 7800को तयारीमा छौँ। अब हेरौँ त्यो भोलि एक दिनमा कति हुन्छ।
अब जस्तो मेयर साहब एउटा विषयवस्तु जोड्नु पर्दाखेरि पछिल्लो समय सङ्क्रमितको तथ्याङ्क घट्दो क्रममा छ, निको भएर जानेको सङ्ख्या बढ्दो क्रममा छ, सकारात्मक पक्ष हो यो।
हजुर,
तर बहस, टिका टिप्पणी, जनस्वास्थ्यविद, स्वास्थ्य क्षेत्रमा लागेका डाक्टर र जो यससँग सरोकार राख्ने निकायहरू हुनुहुन्छ उहाँहरूले के भनिरहनु भएको छ भने पछिल्लो समय जुन यो सङ्क्रमितको दर जुन घटेको छ यो चेक जाँच नभएर घटेको भन्ने कुरा छ। के छ तपाईँहरूको पनि चेक जाँचको अवस्था, स्वाब सङ्कलनको अवस्था योभन्दा अगाडि जुन गतिमा गएको थियो त्यही गतिमा छ या घट्दो गतिमा छ?
यसमा पहिलो कुरा चाहिँ म दावाका साथ भन्न चाहन्छु कि गोदावरी नगरपालिकाले दैनिक रूपमा चाहिँ हाम्रो PCR test र एन्टिजेनिक टेस्ट भइरहेको छ। दैनिक रूपमा बिहान बज्रबारी चापागाउँ हस्पिटलमा 8:30देखि 10:30, 11, 12 बजीसम्म दैनिक रूपमा हुन्छ। अर्को कुरा चाहिँ तपाईँको हाम्रो यो कन्ट्याक्ट ट्रेसिङ चाहिँ जो चाहिँ तपाईँको मृतक, यो कोभिडबाट मृतक भएको परिवारलाई हामी सम्बन्धित घरमै गएर नै त्यो गरिरहेको छौँ। तेस्रो कुरा तपाईँको चाहिँ जो एकदम चाहिँ ज्येष्ठ नागरिकहरू, अपाङ्गता भएका व्यक्तिहरूलाई पनि हामीले घरमै गएर त्यो उसको ट्रेसिङ गरिरहेका छौँ। र त्यसको चाहिँ अहिले ट्रेसिङको चाहिँ जुन चाहिँ नमुना हामीले सङ्कलन गर्दै गर्दाखेरि हुनसक्छ अरू नगरपालिकामा त्यो गरेको होला, तर हामीले दैनिक रूपमा गरिरहेको छौँ, जसको कारणले चाहिँ अहिले जुन चाहिँ यो यसको चाहिँ सङ्क्रमितको सङ्ख्या पहिलेको भन्दा कमै भएको छ। हामी कहाँ चाहिँ अन्त चाहिँ ट्रेसिङ नभएको कारणले चाहिँ कम देखेको भन्ने कुरा छ भने हामी कहाँ दैनिक रूपमा ट्रेसिङ भइरहेको छ, त्यसका बावजुद पनि हामीले कन्ट्रोलमा ल्याउन सकेका छौँ। अर्को कुरा चाहिँ के भन्दा आम जनता पनि यसबाट चाहिँ अलिकति यो जनचेतना जुन हामीले दिइरहेका छौँ, जनता पनि त्यसमा चाहिँ अलिकति चाहिँ यसलाई ख्याल गरेर यो चाहिँ मापदण्डलाई पालना गर्न सकेको खण्डमा पक्कै पनि यसलाई चाहिँ हामीले चाहिँ यसलाई नियन्त्रण गर्न सकिन्छ। म चाहिँ आम चाहिँ नगरवासीलाई पनि अनुरोध गर्न चाहन्छु कि हामीले नेपाल सरकारले जारी गरेका अथवा चाहिँ यो निषेधाज्ञा जुन चाहिँ अवधि छ, निषेधाज्ञा जुन पालना गर्नुपर्ने त्यो नियम नर्म्सहरू छन् त्यसलाई पूर्ण रूपमा पालना गर्न सकेको खण्डमा पक्कै पनि यसलाई चाहिँ हामीले कन्ट्रोल गर्न सक्छौँ। तर एउटा चाहिँ केही ठाउँमा लापरवाही पनि हामीले देखिरहेका छौँ होइन, त्यो लापरवाहीको कारणले पनि यो चाहिँ जुन चाहिँ घट्दो क्रमलाई पनि फेरि बढेको अवस्था छ। हाम्रो चाहिँ म दैनिक रूपमा तपाईँको मेरो चाहिँ चापागाउँ बजरबारी हस्पिटलमा र म आइसोलेसनमा दैनिक रूपमा एकपटक म त्यहाँ जान्छु र त्यहाँको अपडेट हेरेर कहिले चाहिँ स्वाट्टै घटेको अवस्था छ भने 2-4 दिनपछि फेरि चाहिँ त्यो बढेको अवस्था देखिन्छ। त्यो कारण के भने त्यो घटेको चाहिँ त्यो सङ्ख्या त्यो चाहिँ जुन डाटा अनुसार अलिकति उत्साही हुने हो कि होइन, अब त यो चाहिँ हटेर गयो भन्ने हो कि, त्यस कारणले पनि फेरि स्वात्त बढ्ने र त्यो बढ्नासाथ फेरि चाहिँ अलिकति सचेत हुने घरमै बस्ने कुरा पनि छ, जसले गर्दा फेरि चाहिँ डाउन हुने अवस्था पनि देखेको छ।
अब हामी अन्तिमतिर पनि छौँ। जोखिम कायम छ मेयर साहब, निषेधाज्ञा अझै जारी छ।
एकदम
अब नागरिकहरू कहिलेसम्म घरभित्र बस्ने भन्ने कुराहरू पनि छ होइन। अब यो हुन त रोगसँगको लडाइँ हो, हामी लडिरहेका छौँ, पक्कै पनि विजय हासिल गर्छौँ ढिला चाँडो। तर एउटा महत्त्वपूर्ण विषयवस्तु यसरी नागरिक घरमा बस्दै गर्दाखेरि विभिन्न अध्ययन प्रतिवेदन विभिन्न समाचारहरू के आइरहेका छन् भने दोस्रो लहरमा अहिले हामी छौँ, फेरि अरू नयाँ नयाँ भेरिएन्टहरू देखा परेको, तेस्रो चौथोसम्म आउने, बालबालिकाहरू उच्च जोखिममा रहने भन्ने कुराहरू छ। अब त हामीले कोभिड सँगसँगै लडाइँ गर्दै जिउनु पर्नेछ, हाम्रो जीवनशैलीलाई बदल्नु पर्नेछ होइन। यसको तयारी के गर्नु भएको छ तपाईँहरूले?
पक्कै पनि यो निषेधाज्ञा सधैँ रहिरहनु पर्छ भन्ने मान्यतामा म छैन, किनभने अहिलेसम्म तपाईँको सबै ठाउँ अस्तव्यस्त भइसकेको छ, चाहे त्यो शिक्षा क्षेत्र होस्, चाहे स्वास्थ्य क्षेत्र होस्, चाहे चाहिँ कुनै पनि पूर्वाधार क्षेत्र होस्, सबै कुरा तहसनहस भएको अवस्था छ। अझ विशेष गरेर हामी पालिका प्रमुखहरूलाई जुन काम गर्ने अवसर 2 वर्ष त्यतिकै खेर गएको छ होइन, हाम्रो विकास निर्माण कामहरू अलपत्र भएको अवस्था छ, हामीले चाहेर पनि गर्न सकिरहेको अवस्था छैन। त्यसकारण यो निषेधाज्ञा भोलि पनि रहन सक्छ, तर त्यो निषेधाज्ञा रहन्छ भने हामी चाहिँ घरभित्रै बसेर केही पनि नगरिकन बस्ने अवस्था छैन। त्यसकारण त्यसको पूर्वतयारी जसै हामीले गत वर्षको चाहिँ अनुभवले हामीले यसपालि चाहिँ हाम्रो हस्पिटललाई तयारीमा राख्यौँ भने अब चाहिँ यो चाहिँ नेपाल सरकारले व्यवस्थापन गर्नुपर्ने कुरा के छ भने खोप प्रशस्त मात्रामा त्यो चाहिँ हामीसँग स्टक हुनु पर्यो होइन।
ल्याउने?
दोस्रो कुरा चाहिँ सम्पूर्ण चाहिँ पालिकाको हस्पिटलहरूलाई त्यसलाई त्यहाँ यो चाहिँ अपग्रेड गर्ने, त्यहाँको चाहिँ जबै त्यहाँका चाहिँ अब इक्विपमेन्ट्सहरू के के, जस्तै अहिले हामीसँग आइसियु छैन, आइसियुको सङ्ख्या बढाइदिने, भेन्टिलेटरको सङ्ख्या बढाउने र त्यहाँ के के छ त्यसका उपायहरू अवलम्बन हामीले गर्न सक्यौँ भने यसलाई हामीले कन्ट्रोल गर्न सकिन्छ। भोलि आउने कुनै पनि समस्यालाई हामीले समाधान गर्न सक्छ। तर अहिले बजेटको कुरा पनि हेर्दाखेरि नेपाल सरकारले स्वास्थ्यलाई प्राथमिकता दिएको देखिन्छ, तर त्यो देखिने मात्र होइन कि कार्यान्वयनमा अगाडि बढ्नु पऱ्यो। जस्तै अहिले हामी चाहिँ हाम्रो नगरपालिकाको यो हाम्रो चाहिँ हस्पिटलमा अहिले हामी चाहिँ एसडिओ सहित अहिले चाहिँ प्रदेश सरकारले यो अक्सिजन प्लान्ट जडान गर्नुको लागि बजेट पठाएको छ भने PCR test ल्याबको लागि पनि हामीले बजेट दिइरहेको अवस्था छ भने अरू पनि बाँकी जे जे अवस्था छ, जस्तै अहिले हाम्रो चाहिँ पूर्वाधारको चाहिँ संरचना कमजोर छ, त्यसमा हामीले यसपालि हामीले चाहिँ हाम्रो दुईवटा पिएचसी छ, त्यसलाई चाहिँ हामीले चाहिँ अपग्रेड गर्ने कुरा छ।
हजुर
हाम्रो नगर हस्पिटल शिलान्यास भएको छ, नगर हस्पिटललाई निर्माण गर्ने कुरा छ र बजरबारी हस्पिटललाई अझ यसलाई चाहिँ राम्रोसँग अपग्रेड गर्न सक्यो भने हामीले भोलि आउने कुनै पनि चाहिँ सम्भावित दुर्घटनालाई हामीले चाहिँ जोगाउन सकिन्छ।
हजुर, हस्, नगरवासीमा यसै गरी गम्भीरतापूर्वक नै कोभिड विरुद्धको लडाइँमा लागिरहनु भएको छ, निरन्तर लाग्नुहोला।
त्यसमा हामी चाहिँ तत्पर छौँ।
नागरिकले नगरवासीले त्यो प्रत्याभूति गरून्। यो महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि नगरपालिका र तपाईँलाई धन्यवाद।
धन्यवाद तपाईँको प्राइम टेलिभिजनलाई पनि। नगरपालिका अहिलेको कोभिडको अवस्थामा बारे जुन चाहिँ आम नगरवासीलाई तपाईँको मिडिया मार्फत जानकारी गराउनु दिनुभएकोमा तपाईँको टेलिभिजनलाई सम्पूर्ण टिमलाई म विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
हस् दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो गोदावरी नगरपालिका जुन ललितपुरमा रहेको छ, त्यहाँका प्रमुख गजेन्द्र महर्जन। हामीले उहाँसँग कोरोनाको यो दोस्रो लडाइँमा नगरपालिकाले के कस्ता कामहरू, के कस्ता गतिविधिहरू गरिरहेको छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। हस् त अहिलेका लागि यो विशेष प्रस्तुति निषेधाज्ञा कहिलेसम्म यति नै। पुनः भेट्नेछौँ, बिदा माग्छौँ। प्राइम टाइम्स टेलिभिजन हेरिरहनुहोला। नमस्कार।